जीवन अँगाली, शान्ति, सुरक्षा, प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति, सुरक्षा, प्रेमको कहानी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरी। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। मेचीदेखि, मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। लै बरी, लै बरी, लै, लै, लै हो। लै बरी, लै बरी, लै, लै, लै। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। नेपालदेखि, नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि। गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली। नेपालदेखि संसारभरि, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली। लै बरी, लै बरी, लै, लै, लै हो। लै बरी, लै बरी, लै, लै, लै।
मलाकी 3:10। म स्वर्गका ढोकाहरू खोलिदिनेछु र तिमीहरूका लागि प्रशस्त आशिष खन्याइदिनेछु, यहाँसम्म कि थाम्ने ठाउँ पनि हुने छैन। जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईंहरूका लागि एक अत्यन्त शक्तिशाली प्रार्थना लिएर आएका छौँ। यो कुनै साधारण प्रार्थना होइन, तर एक आत्मिक यात्रा हो। यस प्रार्थनाको प्रत्येक शब्दमा शक्ति छ, प्रत्येक वाक्यमा चङ्गाई छ र प्रत्येक सासमा परमेश्वरको उपस्थितिको अनुभव हुन्छ। जब हामी यसलाई सुन्छौँ, हामी महसुस गर्नेछौँ कि कसैले हाम्रो भित्रैबाट बोलिरहनु भएको छ, हामीलाई अँगालो हालिरहनु भएको छ र हामीलाई सम्झाइरहनु भएको छ, तिमीहरू एक्ला छैनौ। प्रभु आज हाम्रो जीवनमा नयाँ सुरुवात गर्न चाहनुहुन्छ। त्यसैले कृपया यो सन्देश अन्त्यसम्म ध्यानपूर्वक सुन्नुहोस्।
यसलाई बीचमै नछोड्नुहोस्, किनकि जति हामी सुन्दै जान्छौँ त्यति नै हाम्रो जीवनमा आशिष र चमत्कारहरू प्रकट हुँदै जान्छन्। तपाईँ त्यो नामलाई पुकार्दै हुनुहुन्छ जो हरेक नामभन्दा उच्च छ, प्रभु येशू ख्रीष्टको नाम। किनकि त्यो नाममा सामर्थ्य छ, त्यो नाममा शान्ति छ र आज तपाईँलाई चाहिने हरेक कुराका आशिषको भण्डार छ। जब तपाईँ उहाँलाई पुकार्नुहुन्छ, तपाईँ यहुदाको सिंहलाई पुकार्दै हुनुहुन्छ, त्यो शक्तिशाली पिता जो तपाईँका शत्रुहरूको अगाडि अटल खम्बा जस्तै उभिनुहुन्छ। तपाईँ शान्तिका राजकुमारलाई पुकार्दै हुनुहुन्छ, जसले तपाईँको हृदयभित्रको हरेक आँधीलाई शान्त पार्न सक्नुहुन्छ र अस्तव्यस्त परिस्थितिलाई शक्तिशाली आशिषमा बदल्न सक्नुहुन्छ। प्रभुको वचनमा लेखिएको छ, कलस्सी 3:17, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। त्यस्तै 3:23, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशूको सेवा गरिरहेका छौ। तपाईँ आफ्नो आवाज सर्वशक्तिमान परमेश्वरतर्फ पुकार्दै हुनुहुन्छ, त्यो अनन्त परमेश्वर जसको न आदि छ न अन्त्य। उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, उहाँ नै त्यो परमेश्वर हुनुहुन्छ जसले स्वर्गदूतहरूको सेनालाई आज्ञा दिनुहुन्छ, जसको वचनबाट तारामण्डल र संसारका सबै कुरा सृष्टि भयो र त्यही परमेश्वरले तपाईँलाई तपाईँको आमाको गर्भमा अद्भुत तरिकाले रचना गर्नुभयो। जीवन र मृत्युको अधिकार उहाँकै हातमा छ र यस संसारमा यस्तो कुनै कुरा छैन जो उहाँको पहुँचभन्दा बाहिर होस्। तपाईँले आज जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि, चाहे त्यो कठिन निर्णय होस्, भारी बोझ होस् वा अप्रत्याशित चुनौती, परमेश्वर तपाईँको पुकारको पर्खाइमा हुनुहुन्छ। वचनमा लेखिएको छ, भजन सङ्ग्रह 50:15 ले पनि उहाँको विश्वासयोग्यतालाई यसरी सम्झाउँछ, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। जब तपाईँ उहाँको जीवित वचनतर्फ फर्कनुहुन्छ, तपाईँले बारम्बार देख्नुहुनेछ कि कसरी परमेश्वरले आफ्नो हात फैलाएर छुटकारा, पुनर्स्थापना र शान्ति र शक्तिशाली आशिष प्रदान गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ यूहन्ना 15:4मा, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। त्यसैले उहाँ हामीलाई प्रेमपूर्वक बोलाउनुहुन्छ। मलाकी 3:10मा, म स्वर्गका ढोकाहरू खोलिदिनेछु र तिमीहरूका लागि प्रशस्त आशिष खन्याइदिनेछु, यहाँसम्म कि थाम्ने ठाउँ पनि हुने छैन। यी प्रतिज्ञाहरू केवल विगतका लागि वा अरू कसैका लागि मात्र होइनन्, यी तपाईँका लागि हुन्, अहिले र यही समयमा। तपाईँको स्थिति जतिसुकै ठुलो वा सानो किन नहोस्, परमेश्वर त्यसको गहिरो वास्ता गर्नुहुन्छ। उहाँले तपाईँका सङ्घर्षहरू देख्नुहुन्छ, तपाईँका प्रार्थनाहरू सुन्नुहुन्छ र तपाईँको हृदयको व्यथा बुझ्नुहुन्छ। हरेक समस्याको लागि उहाँसँग पूर्ण समाधान छ, हरेक परीक्षामा अगाडि बढ्ने बाटो छ र हरेक कमजोरीको लागि सामर्थ्यको स्रोत छ। त्यसैले उहाँलाई पुकार्नुहोस्। बिहानको शान्त समयमा उहाँलाई पुकार्नुहोस्। दिउँसोको व्यस्ततामा जब जिम्मेवारीको भारले थिच्न थाल्छ तब पनि उहाँलाई पुकार्नुहोस्। साँझमा जब तपाईँ आफ्नो दिनको गरेका काम, घटनाहरू सम्झनुहुन्छ र आत्मालाई शान्त पार्न चाहनुहुन्छ तब पनि उहाँलाई पुकार्नुहोस्। चाहे दिनको उज्यालो होस् वा रातको शान्त समय, उहाँको कान सधैँ तपाईँको आवाज सुन्न तत्पर रहन्छ र उहाँको हृदय सधैँ तपाईँका लागि खुला रहन्छ। आउनुहोस्, अब हामी उहाँको पवित्र उपस्थितिमा प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक पिता, पुत्र र पवित्र आत्मा, आज हामी तपाईँका चरणमा आउँदछौँ। तपाईँ महान हुनुहुन्छ। पवित्र पिता, आजको यो दिन हामीलाई दिनुभएकोमा हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। हामी हाम्रो चिन्ताबाट उठ्छौँ, किनकि तपाईँको नाम हाम्रो हरेक चुनौतीभन्दा महान छ र हामीले सामना गर्नुपर्ने हरेक डरभन्दा शक्तिशाली छ। जब हामी तपाईँको पवित्र नाम पुकार्छौँ, हामीलाई थाहा छ कि हाम्रो आत्मिक वातावरणमा परिवर्तन हुन थाल्छ। अन्धकारका शक्तिहरू थर्कमान हुन्छन् र स्वर्गका ढोकाहरू खुल्न थाल्छन्। प्रभु, तपाईँ यति अद्भुत, यति विश्वासयोग्य र सधैँ एक नास रहनुहुने भगवान हुनुहुन्छ। त्यसका लागि हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको कुनै सीमा छैन। हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँको प्रेम हाम्रो जीवनमा निरन्तर बगिरहन्छ। हामी यस प्रेमका योग्य थिएनौँ, तैपनि तपाईँले हामीमाथि निशुल्क आफ्नो अनुग्रह खन्याइदिनुभयो। जब हामी तपाईँबाट टाढा भएको महसुस गर्छौँ, तब पनि तपाईँले हामीलाई आफ्नो पवित्र हातले समातिरहनु भएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। यसैले आज हामी हाम्रो ओठबाट तपाईँको पवित्र नामको प्रशंसा गर्छौँ। हामी हाम्रो सृष्टिकर्ता, हाम्रो मुक्तिदाता र हाम्रो असल सुरक्षाकर्ता हुनुहुन्छ। वचनले भन्दछ, भजन सङ्ग्रह 121:7-8मा, परमप्रभु तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ।
उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ, तिमी जहाँ जाऊ र जहाँ फर्क, अहिले र सधैँभरि। उहाँ सधैँ हाम्रो रक्षा गर्नुहुन्छ, हरेक समय, हरेक स्थानमा। शक्तिशाली प्रभु, हामी घोषणा गर्दछौँ कि तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। यस संसारमा जे जति छ र हामीसँग जे जति छ, ती सबै तपाईँका हुन्। सारा सामर्थ्य, सारा महिमा र सारा आदर सदा सर्वदा तपाईँको मात्र होस्।
प्रभु, तपाईँले हामीलाई यति धेरै तरिकाले आशिष दिनुभएको छ कि हामी ती गन्न पनि सक्दैनौँ। जब हामीलाई अगाडि बढ्ने कुनै बाटो थाहा थिएन, तपाईँले हाम्रो लागि आशिष र अनुग्रहको बाटो तयार पारिदिनुभयो। तपाईँ हाम्रो जीवनमा बारम्बार विभिन्न तरिकाले साथ दिनुभयो र हामीलाई सम्झाउनुभयो कि हामी कहिल्यै एक्ला छैनौँ। तपाईँ हाम्रो यहोवा यिरे हुनुहुन्छ, हाम्रो सबै आवश्यकताहरू पूरा गरिदिने परमेश्वर। व्यवस्था 28:2मा, यदि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन ध्यान दिएर पालन गर्यौ भने यी सबै आशिषहरू तिमीहरूमाथि आउनेछन् र तिमीहरूलाई भेट्नेछन्। जीवित पिता, आजको दिनका लागि तपाईँले दिनुभएको सामर्थ्यको लागि हामी एकदम खुसी छौँ। कहिलेकाहीँ हामी आफूलाई कमजोर महसुस गर्छौँ, तर तपाईँले हामीलाई सधैँ अगाडि बढ्ने साहस दिनुहुन्छ। तपाईँले हाम्रो जीवनमा दिनुभएको बुद्धिको लागि धन्यवाद। जब हामी हराएको वा अन्योलमा परेको महसुस गर्छौँ, तपाईँको वचन हाम्रो खुट्टाका लागि बत्ती र हाम्रो बाटोका लागि उज्यालो भएर काम गर्नुभयो। तपाईँको शक्ति अतुलनीय छ। यस्तो कुनै कुरा छैन जुन तपाईँले गर्न सक्नुहुन्न। यर्मिया 17:10मा लेखिएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। र पहिलो शमूएल 16:7मा, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ र आशिष दिनुहुन्छ। हामीलाई जे आवश्यक छ, शरीरका लागि चङ्गाई, मनका लागि शान्ति वा आत्माका लागि सान्त्वना, ती सबै तपाईँमै पाइन्छन्। हे प्रभु येशू, तपाईँ नै हाम्रो स्रोत हुनुहुन्छ र तपाईँमा हामीलाई कुनै कुराको अभाव हुने छैन। पवित्र प्रभु, आज हामी हाम्रो अहंकार त्याग्छौँ र तपाईँको सिंहासन अगाडि घुँडा टेक्छौँ। हामी स्वीकार गर्दछौँ कि हाम्रो सास, हाम्रो धड्कन र हाम्रो जीवन तपाईँको इच्छामा टिकेको छ। हामी हाम्रो जीवन तपाईँको हातमा सुम्पिन्छौँ। आजको दिन हामी आफ्नै योजना अनुसार होइन, तर तपाईँको पवित्र आत्माको अगुवाई र निर्देशनमा हिँड्न चाहन्छौँ। हाम्रो हृदयमा तपाईँको बास बस्ने ठाउँ होस् र हाम्रो जीवनद्वारा तपाईँको इच्छा पूरा होस्। कोरिन्थी 5:17मा, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके, हेर सबै नयाँ भएका छन्। तपाईँको प्रतिज्ञा अनुसार आज हामी सबै कुरा नयाँ भएका छौँ। प्रभु, हामी हाम्रो परिवार, साथीभाइ र छिमेकीहरूका लागि पनि प्रार्थना गर्दछौँ। उनीहरूको जीवनमा तपाईँको ज्योति चम्कियोस्। हामीले सधैँ तपाईँको महिमा देख्न सकौँ। तपाईँको पवित्र उपस्थिति आज हाम्रो घरका हरेक कुनामा, हाम्रो काम गर्ने एरियामा र हामी हिँड्ने बाटोमा हामीसँगै भएको होस्। तपाईँको अनुग्रहले हामीलाई घेरिरहोस्। हाम्रो सबै दयालु पिता, हामी केवल आफ्नै लागि मात्र होइन, आज सबैका लागि प्रार्थना गर्दछौँ जो अहिले सङ्घर्ष गरिरहेका छन्। प्रभु, हामी ती मानिसहरूलाई तपाईँको सम्मुख ल्याउँछौँ जो शारीरिक पीडामा छन् वा विभिन्न रोगहरूसँग लडिरहेका छन्। तपाईँको वचनले भन्छ यशैया 53:5मा, तर उहाँ हाम्रो अपराधका कारण घाइते हुनुभयो, हाम्रो अधर्मका कारण कुचलिनुभयो, हाम्रो शान्तिको निम्ति उहाँमाथि दण्ड पर्यो र उहाँका चोटहरूले हामी निको भएका छौँ। आज हामी प्रार्थना गर्दछौँ कि तपाईँले आफ्नो पवित्र र अनुग्रहका शक्तिशाली हात फैलाएर स्वर्गदूतहरूलाई परिचालन गरेर तिनीहरूको शरीरलाई छुनुहोस्। हरेक क्यान्सर, हरेक पीडा, हरेक नशा सम्बन्धी समस्या र सबै प्रकारका रोगहरू येशूको नाममा अहिले निको हुन्। जसरी तपाईँले दुष्ट आत्माहरूलाई हकारे निकेर जा भन्नुभयो र मानिसहरूलाई नयाँ जीवन दिनुभयो, जसरी जन्मैदेखि आँखा नभएको मानिसलाई तुरुन्तै दृष्टि दिनुभयो र जसरी वर्षौंदेखि रगत बग्ने रोगले पीडित भएकी स्त्रीलाई तेरो विश्वासले तिनी निको भएकी छौ भनी उठाउनुभयो, त्यसै गरी आज हाम्रो जीवनमा भएका सबै रोग र पीडाहरूलाई तपाईँको पवित्र वचनद्वारा आज्ञा दिनुहोस्। जीवित वचनमा लेखिएको छ दोस्रो थेसलोनिकी 3:3मा, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट रक्षा गर्नुहुनेछ।
प्रभु, यी दुःख र कष्टमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा तपाईले देख्नुहोस्। हामीले अहिले विश्वास साथ प्रार्थना गर्दा गर्दै तिनीहरू निको भइरहेका छन्, आफ्नो ओछ्यानबाट उठिरहेका छन् र आफ्नो रोगबाट पूर्ण रूपमा मुक्त भइरहेका छन्। हामी यही विश्वासका साथ तपाई समक्ष बिन्ती गर्दछौँ, सबै खालका पीडाबाट अहिलेको समयमा पूर्ण रूपले छुटकारा पाउन्। प्रभु, हामी ती मानिसहरूका लागि पनि प्रार्थना गर्दछौँ जो आज आफूलाई रित्तो वा एक्लो महसुस गरिरहेका छन्, जसको हृदयको कुनै पार्ट सुनसान छ। आज उनीहरूले तपाईको उपस्थितिलाई यति गहिरो रूपमा महसुस गरून् कि त्यसले उनीहरूको हृदयको हरेक खाली ठाउँ तपाईको पवित्र आत्माको आगोले भरिदिनुहोस्। जो तपाईबाट हराएका छन् उनीहरूले तपाईमा आफ्नो आशिषको बाटो भेटुन्। महान प्रभु, आज हामी सबैलाई तपाईको शान्ति, प्रेम र आशाले भरिदिनुहोस्। हामीलाई तपाईको इच्छामा बलियो रहन मद्दत गर्नुहोस्। हाम्रो जीवन तपाईको महिमाको निम्ति प्रयोग होस्। जो मानिसहरू हराएका छन् वा अन्योलमा छन् तिनीहरूका लागि तपाईको वचन नयाँ जीवनको ज्योति बनोस्। तिनीहरूलाई अगाडि बढ्ने सही बाटो देखाउनुहोस् र तिनीहरूलाई तपाईका प्रतिज्ञाहरूको सम्झाउनुहोस्। यूहन्ना 15:5 अनुसार, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने उसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
हे पिता, हामी ती परिवारहरूको लागि प्रार्थना गर्दछौँ जहाँ झगडा र अशान्ति छ, जहाँ सम्बन्धहरू बिग्रने अवस्थामा छन्। त्यहाँ तपाईको मेलमिलापको आत्मा पठाउनुहोस्। एकअर्कालाई क्षमा गर्ने हृदय दिनुहोस्, कठोर हृदयहरूलाई पगालिदिनुहोस् र प्रेमद्वारा सम्बन्धहरू पुनः स्थापित गरिदिनुहोस्। तपाईको महान प्रतिज्ञामा लेखिएको छ, यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हामी ती आमा बुवाहरूका लागि प्रार्थना गर्दछौँ जो आफ्ना सन्तानको भविष्यलाई लिएर चिन्तित छन्। तिनीहरूको सन्तानलाई सही बाटोमा डोर्याउनुहोस् र तिनीहरूको वरिपरि तपाईको सुरक्षाको घेरा खडा गरिदिनुहोस्। हामी ती बालबालिकाहरूका लागि प्रार्थना गर्दछौँ जसको पढाइमा कठिनाई भइरहेको छ। प्रभु, तिनीहरूलाई बुद्धि, आसल शक्ति र पढाइमा ध्यान दिने हृदय र बुद्धि दिनुहोस्, ताकि तिनीहरू आफ्नो शिक्षामा सफल हुन सकुन्। हामी ती युवाहरूका लागि प्रार्थना गर्दछौँ जो जीवनको सही, असल र सही बाटो खोजिरहेका छन्। प्रभु, तिनीहरूलाई तपाईको सत्य मार्गमा डोर्याउनुहोस् र गलत बाटोबाट जोगाउनुहोस्। हामी ती मानिसहरूका लागि प्रार्थना गर्दछौँ, भजन सङ्ग्रह 23:1-4 अनुसार, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको कमी हुँदैन। म मृत्युको छाया भएर हिँड्दा पनि कुनै भय मान्ने छैन, किनभने महान परमप्रभु मेरो साथमा हुनुहुन्छ। पवित्र आत्मा, जो वैदेशिक यात्रामा छन्, प्रभु तिनीहरूको हरेक यात्रामा साथ दिनुहोस्, सुरक्षा गर्नुहोस् र सकुशल घर फर्काउनुहोस्। हामी ती सन्तानहरूका लागि प्रार्थना गर्दछौँ जो परदेशमा रहेका छन्। प्रभु, तिनीहरूलाई राम्रो काम, सफलता र स्थिरता दिनुहोस् र हरेक परिस्थितिमा तपाईको माया, साथको अनुभव गराउनुहोस्। वचनले भन्दछ, नडराऊ, किनभने म तेरो साथमा छु। म तँलाई बल दिन्छु, म तँलाई सहायता गर्छु। मेरो धर्मी दाहिने हातले तँलाई समात्नेछु। हामी ती परिवारहरूका लागि प्रार्थना गर्दछौँ जहाँ आर्थिक समस्या र चुनौतीहरू छन्। प्रभु, तिनीहरूका आवश्यकताहरू पूरा गर्नुहोस् र महान आशिषका ढोका खोलिदिनुहोस्। हामी ती बिरामीहरूका लागि प्रार्थना गर्दछौँ जो रोग र पीडामा छन्। प्रभु, तिनीहरूलाई स्वास्थ्य, शान्ति र पूर्ण चंगाई दिनुहोस्। हामी ती मानिसहरूका लागि प्रार्थना गर्दछौँ जो निराशा र डरमा छन्। प्रभु, तिनीहरूको हृदयमा आशा, साहस र तपाईको शान्तिले भरिदिनुहोस्। पवित्र आत्मा, हामी हाम्रो देश र हाम्रा नेताहरूका लागि पनि प्रार्थना गर्दछौँ। तिनीहरूलाई यस्तो बुद्धि दिनुहोस् जसले न्याय र शान्ति ल्याउन सकोस्। गरिब, असहाय र पछाडि परेका मानिसहरूको पक्षमा काम गर्ने हृदय तिनीहरूलाई दिनुहोस्। भोकाएकाहरूले भोजन पाउन्, नाङ्गाहरूले लगाउने लुगा पाउन् र घरबार विहीनहरूले बस्ने उचित ठाउँ पाउन्। प्रभु येशू, हामी तपाईको नामलाई उच्च पार्दछौँ र पवित्र आत्मालाई हाम्रो र यो प्रार्थना सुन्ने सबैको जीवनमा पूर्ण नियन्त्रण लिन निमन्त्रणा गर्दछौँ। हाम्रो हृदय, हाम्रो मन र हाम्रा घरहरूलाई तपाईको शान्ति र उपस्थितिले भरिदिनुहोस्। पवित्र आत्मा,
हामीलाई त्यो भविष्यतर्फ डोर्याउनुहोस् जुन तपाईंले हाम्रा लागि असल र सुन्दर योजना बनाउनु भएको छ। हामीलाई यो भरोसा गर्न मद्दत गर्नुहोस् कि हाम्रो अगाडि जे भए पनि त्यो तपाईंको सुरक्षित हातमा छ। हामी स्वीकार गर्दछौँ कि तपाईंका प्लानहरू असलका प्लानहरू हुन्, हाम्रो लागि आशा र उज्ज्वल भविष्य दिने प्लानहरू हुन्। त्यसैले हामी हाम्रा अपुरा प्लानहरू तपाईंको महान र पूर्ण इच्छामा समर्पण गर्दछौँ। हबक्कुक 3:2 ले भन्दछ, हे परमप्रभु, मैले तपाईंको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईंका कार्यहरू देखेर म छक्कै पर्दछु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्। क्रोधमा कृपा गर्नुहोस्। 2 पत्रुस 3:9 अनुसार आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। शक्तिशाली परमप्रभु, हामीलाई हाम्रा पिछला ती कुराहरू छोड्न सहयोग गर्नुहोस् जहाँ हामीलाई अझै पनि पछाडि तानिरहेका छन्। हाम्रा गल्तीहरूका लागि, हाम्रा असफलताहरूको पीडा र हाम्रा पश्चातापहरू तपाईंको क्रुसको फेदमा राखिदिन्छौँ। हामी घोषणा गर्दछौँ कि हामी क्षमा गरिएका छौँ, हामी प्रेम गरिएका छौँ र हाम्रो भविष्य आशाले भरिएको छ, किनभने तपाईंले हाम्रो लागि सबै मूल्य चुकाइदिनु भएको छ। पवित्र आत्मा, हामी तपाईंलाई हाम्रो जीवनको सबै क्षेत्रमा निमन्त्रणा गर्दछौँ। हाम्रो हृदय, हाम्रो मन र हाम्रा घरहरूको वातावरणलाई तपाईंको शान्तिले भरिदिनुहोस्। हामीलाई त्यो भविष्यतर्फ डोर्याउनुहोस् जुन तपाईंले हाम्रा लागि पहिले नै तयार पार्नु भएको छ। हामीलाई विश्वास गर्न मद्दत गर्नुहोस् कि हाम्रो अगाडि जे भए पनि त्यो तपाईंको सुरक्षित हातमा छ। हामी स्वीकार गर्दछौँ कि तपाईंका प्लानहरू असलका प्लानहरू हुन्, हाम्रो लागि आशा र उज्ज्वल भविष्य दिने प्लानहरू हुन्। त्यसैले हामी हाम्रा अपुरा प्लानहरू तपाईंको महान र पूर्ण इच्छामा समर्पण गर्दछौँ। प्रभु, भजन संग्रह 55:22 अनुसार तपाईंको वचनमा लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुन्न। हामीलाई हाम्रा बन्धनहरूबाट मुक्त हुन मद्दत गर्नुहोस् जहाँ तपाईंले हाम्रो लागि रगत बगाउनुभयो। हामीलाई सम्झाउनुहोस् कि हामी क्षमा गरिएका छौँ, हामी तपाईंका सन्तान हौँ र तपाईंको प्रेमले हामीलाई नयाँ बनाएको छ।
पिता, हाम्रो हृदयमा जुन भाग दुखेको छ ती भागहरूलाई निको पारिदिनुहोस्। हाम्रा हृदयमा अझै पनि दुखित रहेका ठाउँहरू छन् जहाँ हामी आफूलाई कमजोर र असुरक्षित महसुस गर्छौँ। पवित्र आत्मा, हामीलाई पुनर्स्थापित गर्नुहोस्। हाम्रो मन, हाम्रो आत्मा र हाम्रो हृदयमा चङ्गाई ल्याउनुहोस्। जहाँ अशान्ति छ त्यहाँ सबै समझभन्दा बाहिरको शान्ति दिनुहोस्। जहाँ खालीपन छ त्यहाँ तपाईंको प्रेम र आनन्दले भरिदिनुहोस्। हाम्रा पुराना घाउहरूलाई निको पारिदिनुहोस् र हामीलाई पूर्ण विश्वासका साथ अगाडि बढ्ने साहस दिनुहोस्। हामीलाई थाहा होस् कि तपाईं हाम्रो हरेक कदममा हामीसँग हुनुहुन्छ। प्रभु, हामीलाई तपाईंका वचन र प्रार्थनाहरूको तृष्णा गर्न र तपाईंलाई आदर हुने जीवन जिउन सिकाउनुहोस्। हामीलाई यस्तो हृदय दिनुहोस् जसले संसारको लोभमा होइन, तपाईंको धार्मिकतामा आनन्द गर्न सकेको होस्। हाम्रो बोली, हाम्रो व्यवहार र हाम्रा विचारहरू तपाईंको वचन अनुसार परिवर्तन हुन सकेका हुन्। जब हामी गल्ती गर्न खोज्छौँ, पवित्र आत्मा, हामीलाई सचेत गराउनुहोस्। हामीलाई यस्तो चरित्र निर्माण गर्न मद्दत गर्नुहोस् जसले अरूलाई येशूको प्रेम देखाउन सकोस्। तपाईंको वचनले भन्दछ, पहिलो यूहन्ना 4:4, हामीभित्र हुनुहुने उहाँ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसैले हामीभित्र वास गर्नुहुने येशू हाम्रो हरेक डर, हरेक परीक्षा र शत्रुको हरेक आक्रमणभन्दा शक्तिशाली हुनुहुन्छ। तपाईं हामीभित्र जीवित हुनुहुन्छ, त्यसैले हामीसँग जुनसुकै परिस्थितिमा पनि विजय प्राप्त गर्ने सामर्थ्य छ। हामी कहिल्यै एक्ला छैनौँ। हाम्रो हरेक सङ्घर्षमा तपाईं हाम्रो अगाडि लड्नुहुन्छ। हे येशू, तपाईं नै हाम्रो विजयको स्रोत हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, आज हामी विश्वासका साथ तपाईंको सामु उपस्थित हुन्छौँ। तपाईंको जीवित वचनले हामीलाई सम्झाउँछ। 2 कोरिन्थी 5:17 अनुसार यदि हामी ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। पुराना सबै कुरा बितिसकेका छन् र हेर, सबै कुरा नयाँ भएका छन्। त्यसकारण आज हामी घोषणा गर्छौँ, हामी पुराना होइनौँ, हामी नयाँ सृष्टि हौँ। हाम्रो विगत, हाम्रो कमजोरी, हाम्रो पाप, हाम्रो हार, यी सबै अब हाम्रो परिचय होइनन्।
हाम्रो परिचय ख्रीष्टमा छ र हामी उहाँमा पूर्ण रूपमा नयाँ बनाइएका छौँ। पवित्र परमेश्वर, एफिसीहरू 4:22-24 को वचन अनुसार हामी हाम्रो पुरानो स्वभाव त्याग्ने निर्णय गर्छौँ। त्यो स्वभाव जसले हामीलाई छलपूर्ण लालसामा फसाउँथ्यो र पापतर्फ डोर्याउँथ्यो। आज हामी त्यसलाई छोड्छौँ। हामी घोषणा गर्छौँ, हाम्रो मन, हाम्रो सोचाइ र हाम्रो भित्री जीवन नयाँ हुँदैछ। पवित्र आत्माले हामीलाई भित्रबाट परिवर्तन गरिरहनु भएको छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको नयाँ स्वभाव धारण गर्छौँ। साँचो धार्मिकता र पवित्रतामा हामी बाँच्नेछौँ। प्रभु, तपाईँको वचनले हामीलाई सिकाउँछ, एफिसी 4:26, रिस उठ्दा पनि पाप नगर। त्यसकारण आज हामी घोषणा गर्छ, हामी हाम्रो भावनाका दास होइनौँ। हामी पवित्र आत्माको अगुवाईमा हिँड्ने व्यक्तिहरू हौँ। यदि हाम्रो हृदयमा रिस, घमण्ड वा द्वेष छ भने हामी त्यसलाई तपाईँको सामु छोड्छौँ। हामी क्षमा रोज्छौँ। हामी प्रेम रोज्छौँ। हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा कुनै पनि नकारात्मक भावना लामो समयसम्म बस्ने छैन, किनकि तपाईँको शान्ति हाम्रो हृदयमा राज्य गर्छ। घाम अस्ताउनुभन्दा अघि नै हाम्रो रिस समाप्त हुन्छ र हाम्रो हृदय शुद्ध रहन्छ। हामी पवित्र आत्माको शक्तिले नयाँ भएर बिहानी देख्न पाएका छौँ। रोमी 12:2 को वचन अनुसार हामी यस संसारको ढाँचामा चल्ने छैनौँ। हामी घोषणा गर्छौँ, हामी संसारको सोच, संसारको मूल्य र संसारको तरिकाले बाँधिएका छैनौँ। हामी परमेश्वरको वचनद्वारा परिवर्तन हुँदैछौँ। हाम्रो मन नयाँ हुँदैछ, हाम्रो दृष्टिकोण नयाँ हुँदैछ, हाम्रो सोच नयाँ हुँदैछ। हामी परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा बुझ्न सक्षम छौँ। हामी भ्रममा होइनौँ, सत्यमा हिँड्छौँ। हामी अन्धकारमा होइनौँ, ज्योतिमा बाँच्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनमा पूर्ण रूपमा स्वागत गर्छौँ। हामीलाई भर्नुहोस्, हामीलाई चलाउनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो हरेक निर्णय, हाम्रो हरेक विचार र हाम्रो हरेक शब्द तपाईँको नियन्त्रणमा होस्। हामी घोषणा गर्छौँ, हामी आत्मिक रूपमा बलियो हुँदैछौँ। हामी कमजोर होइनौँ, किनकि तपाईँको शक्ति हामीमा काम गरिरहेको छ। प्रभु, आज हामी हाम्रो जीवनमाथि तपाईँको अनुग्रहको भरिपूर्णता घोषणा गर्छौँ। जहाँ अभाव छ, त्यहाँ प्रशस्तता आएको होस्। जहाँ अन्धकार छ, त्यहाँ प्रकाशले भरिएको होस्। जहाँ निराशा छ, त्यहाँ आशाले भरिएको होस्। हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा नयाँपन, पुनर्स्थापना र आशिष प्रवाह भइरहेको छ। हामी हाम्रो परिवारको लागि पनि घोषणा गर्छौँ। हाम्रो घरमा प्रेम, शान्ति र एकताको आत्माले वास गरोस्। कुनै पनि झगडा, विभाजन वा असमझदारी हाम्रो बीचमा स्थान नपाओस्। हामी सबै तपाईँको सत्यमा हिँड्नेछौँ र एकअर्कालाई सम्मान गर्नेछौँ।
हामी बिरामीहरूको लागि पनि घोषणा गर्छौँ। परमेश्वरको चङ्गाईका शक्ति अहिले नै प्रकट होस्। शरीरहरू निको होऊन्, मनहरू शान्त होऊन्, आत्माहरू बलियो होऊन्। कुनै पनि रोग, पीडा वा कमजोरी ती बिरामीहरूको जीवनबाट येशूको नाममा हटेका हुन्। पिता, हामी घोषणा गर्छौँ, हाम्रो जीवन तपाईँको महिमाको लागि होस्। हामी तपाईँको साक्षी बन्नेछौँ। हामी जहाँ जान्छौँ, त्यहाँ तपाईँको प्रेम, तपाईँको सत्य र तपाईँको प्रकाश प्रकट हुनेछ। हामी डरमा होइनौँ, विश्वासमा बाँच्नेछौँ। हामी हारमा होइनौँ, विजयमा हिँड्नेछौँ। करुणामयी पिता, मत्तीको सुसमाचार 21:22, यदि तिमीहरूले विश्वास गरेर प्रार्थनामा जे माग्छौ, त्यो तिमीहरूले पाउनेछौ। र पहिलो यूहन्नाको पत्र 5:14-15, यदि हामी उहाँको इच्छा अनुसार केही माग्छौँ भने उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, अनि हामी जान्दछौँ कि हामीले जे मागेका छौँ, त्यो हामीले पाएका छौँ। आज हामी त्यही वचन दाबी गर्छौँ। हाम्रो प्रार्थनाको उत्तर आइसकेको छ। यदि कुनै दुष्टका शक्तिले त्यसलाई रोक्न खोजेको छ भने प्रभु येशूको शक्तिशाली नाममा हामी ती सबै बाधाहरू बाँध्छौँ र नाश गर्छौँ। लूका 10:19 अनुसार तपाईँले हामीलाई शत्रुको सबै शक्तिमाथि अधिकार दिनुभएको छ। त्यसैले हामी विजय घोषणा गर्छौँ। हाम्रो उत्तर प्रकट भइसकेको छ। तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ र हामी नयाँ जीवनमा हिँडिरहेका छौँ। उद्धारकर्ता येशू। पहिलो यूहन्ना 5:14-15 अनुसार यदि हामी तपाईँको इच्छा अनुसार माग्छौँ भने तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आज हामी विश्वासका साथ घोषणा गर्छौँ, हाम्रो निवेदन स्वीकार भइसकेको छ। रोमीहरू 8:37ले भन्छ, हामी विजयभन्दा बढी हौँ। त्यसैले कुनै दुष्ट शक्ति,
कुनै शैतानी अवरोध हाम्रो उत्तर रोक्न सक्दैन। प्रभु येशूको शक्तिशाली नाममा हामी सबै अन्धकारका योजनाहरू तोड्छौँ। तपाईँको रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ। हाम्रो जीवन पवित्र बनिसकेको छ र हामी नयाँ सृष्टि भएर अघि बढिरहेका छौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको महान नामको स्तुति र धन्यवाद गर्दै आज तपाईँको सामु उपस्थित भएका छौँ। तपाईँको जीवित वचनले हामीलाई बल, आशा र विजय दिन्छ। यशैया 54:17मा लेखिएको प्रतिज्ञा अनुसार हाम्रो विरुद्ध बनाइएको कुनै हतियार सफल हुने छैन भने आज हामी विश्वासका साथ यो वचन दावी गर्छौँ। प्रभु, हामी जान्दछौँ कि तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने कुनै शक्ति हाम्रो विरुद्ध खडा हुन सक्दैन। पिता, दोस्रो कोरिन्थीहरू 10:4 अनुसार हाम्रो युद्धका हतियार सांसारिक होइनन्, तर आत्मिक रूपमा शक्तिशाली छन्, जसले बलिया गढहरू समेत ढाल्न सक्छन्। त्यसैले आज हामी येशू ख्रीष्टको शक्तिशाली नाममा घोषणा गर्छौँ, हाम्रो जीवनमा रहेका हरेक अवरोध, डर, शङ्का, निराशा र शत्रुको योजना अहिले नै भत्किसकेका छन्। हामी आत्मिक अधिकारका साथ अन्धकारका हरेक कामलाई अस्वीकार गर्छौँ र तपाईँको ज्योति हाम्रो जीवनमा प्रकट होस् भनी प्रार्थना गर्छौँ। शक्तिशाली प्रभु, तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ। हामी अब पुरानो जीवनमा होइन, तर नयाँ सृष्टिको रूपमा तपाईँको नजिक आएका छौँ। हाम्रो मन, हाम्रो हृदय र हाम्रो आत्मा तपाईँले नवीकरण गर्नुभएको छ। हामी अब दोष, लाज र पापको बोझबाट स्वतन्त्र भएका छौँ। तपाईँको अनुग्रहले हामीलाई ढाकेको छ र तपाईँको धार्मिकताले हामीलाई स्थिर बनाएको छ। वचनले भन्दछ, दोस्रो कोरिन्थी 5:17मा, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके, हेर, सबै कुरा नयाँ भएका छन्। आज हामी दृढ विश्वासका साथ घोषणा गर्छौँ, हाम्रो प्रार्थनाहरू व्यर्थ जाँदैनन्। तपाईँले हाम्रो बिन्ती सुन्नुभएको छ र उत्तर दिनुभएको छ। यद्यपि हामीले सबै कुरा तुरुन्तै देख्न सकेका छैनौँ, तर आत्मिक रूपमा हाम्रो विजय निश्चित भइसकेको छ। तपाईँको समय अनुसार सबै कुरा सुन्दर हुनेछ भन्ने कुरामा हामी बलियो विश्वास राख्दछौँ। प्रभु, हाम्रो विश्वासलाई अझ बलियो बनाउनुहोस्। जब चुनौतीहरू आउँछन्, हामी नडगमगाउँ, बरु तपाईँको वचनमा अडिग रहन सकौँ। हामीलाई साहस दिनुहोस्, धैर्यता दिनुहोस् र पवित्र आत्माको मार्गदर्शनमा हिँड्न सिकाउनुहोस्। हाम्रो जीवन तपाईँको महिमाको साक्षी बनोस्। हामी हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रलाई पनि तपाईँको हातमा सुम्प्याउँछौँ। जहाँ विभाजन छ, त्यहाँ मेलमिलाप ल्याउनुहोस्। जहाँ डर छ, त्यहाँ शान्ति ल्याउनुहोस्। जहाँ अन्धकार छ, त्यहाँ तपाईँको ज्योति चम्कियोस्। हामी तपाईँको राज्यको विस्तारका निम्ति प्रयोग हुन चाहन्छौँ। प्रभु, हामी फेरि घोषणा गर्छौँ, कुनै पनि हतियार, कुनै पनि योजना, कुनै पनि शक्ति हाम्रो विरुद्ध सफल हुने छैन, किनकि तपाईँ हाम्रो रक्षक र उद्धारकर्ता हुनुहुन्छ। हामी येशू ख्रीष्टको विजयी नाममा प्रार्थना गर्छौँ। दयालु पिता, फिलिप्पी 4:6-7 अनुसार जब हामी धन्यवादसहित बिन्ती गर्छौँ, तपाईँको शान्तिले हाम्रो हृदय र मन रक्षा गर्छ। त्यसैले आज हामी धन्यवाद दिन्छौँ, हाम्रो उत्तर आइसकेको छ। कलस्सी 2:15 अनुसार तपाईँले क्रुसमा अन्धकारका शक्तिहरूमाथि विजय पाउनुभयो। त्यसैले हामी येशूको नाममा सबै दुष्ट शक्तिलाई बाक्छौँ र घोषणा गर्छौँ, हामी स्वतन्त्र छौँ। तपाईँको रगतले हामीलाई पूर्ण रूपमा शुद्ध पारिसक्नु भएको छ र हामी नयाँ जीवनमा हिँडिरहेका छौँ। हिब्रू 11:1ले भन्दछ, विश्वास भनेको आशा गरिएका कुराको निश्चय हो। आज हामी तपाईँको शक्तिशाली विश्वासमा भरोसा गर्छौँ। हाम्रो प्रार्थनाको उत्तर देखिनुभन्दा पहिले नै पूरा भइसकेको छ। प्रकाश 12:11 अनुसार हामी थेउराको रगतद्वारा विजय पाउँछौँ। त्यसैले येशूको नाममा हामी सबै दुष्टका योजनाहरू तोड्छौँ। हाम्रो जीवन तपाईँले शुद्ध पारिसक्नु भएको छ। तपाईँको पवित्र रगतले हामीलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ र हामी विजयमा हिँडिरहेका छौँ।
स्वर्गीय पिता, आज हामी तपाईँको पवित्र उपस्थितिमा नम्र हृदयले आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई पापको बाटोबाट फर्केर पश्चाताप गर्ने आत्मा दिनुभएको छ। हाम्रो कठोर हृदयलाई नरम बनाइदिनु भएकोमा धन्यवाद। हामी आफैले परिवर्तन हुन सक्दैनथ्यौँ, तर तपाईँको पवित्र आत्माले हामीलाई छुनुभयो, हाम्रो आत्मिक आँखाहरू खोलिदिनुभयो र हामीलाई सत्य चिन्न सहायता गर्नुभयो। आज हामी घोषणा गर्छौँ, हामीलाई पाप त्याग्ने शक्ति पाएका छौँ, किनकि त्यो शक्ति तपाईँले दिनुभएको हो। प्रभु, तपाईँको वचन 1 यूहन्ना 1:9मा भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। आज हामी यो वचन दावी गर्छौँ,
हामीले स्वीकार गरेका पापहरू तपाईँले क्षमा गरिसक्नु भएको छ। हाम्रो अधर्म तपाईँले धोइसक्नु भएको छ। तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसकेको छ। त्यसका लागि हामी हृदयदेखि धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँको क्रुसको बलिदान व्यर्थ भएको छैन। तपाईँको अनुग्रहले हामीलाई नयाँ जीवन सुरु गर्ने साहस दिएको छ। पहिले हामी दुर्बल थियौँ, पापको बन्धनमा बाँधिएका थियौँ, तर आज हामी स्वतन्त्र छौँ। तपाईँले हामीलाई उठाएर नयाँ बाटोमा हिँड्न शक्ति दिनुभएको छ। हाम्रो पुरानो स्वभावलाई त्यागेर नयाँ सृष्टि भएर बाँच्ने शक्तिशाली आशिष दिनुभएकोमा धन्यवाद। तपाईँको वचन 2 कोरिन्थीहरू 5:17 मा लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। पुराना कुरा बितिसके, हेर, सबै कुरा नयाँ भएका छन्। आज हामी यो सत्य स्वीकार गर्छौँ। हामी नयाँ सृष्टि हौँ। हाम्रो विगतले अब हामीलाई नियन्त्रण गर्न सक्दैन। दोष, लाज र अपराधको जुवा हटिसकेको छ। हामी तपाईँको अनुग्रहमा उभिएका छौँ। नयाँ जीवनको ढोका तपाईँले हाम्रो लागि खोलिदिनु भएको छ, त्यसका लागि हामी धन्यवाद दिन्छौँ। पिता, हाम्रा प्रार्थनाहरू सुन्नुभएकोमा धन्यवाद। कहिलेकाहीँ हामीले प्रतीक्षा गर्नु परेको जस्तो लाग्यो, तर आज हामी विश्वासका साथ भन्छौँ, हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको छ। हामीले मागेको क्षमा, शान्ति, मार्गदर्शन र आत्मिक शक्ति तपाईँले प्रदान गरिसक्नु भएको छ। हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो काममा र हाम्रो सेवकाईमा तपाईँको आशिष दिने हात चलिरहेको छ। हामी देख्न नसके पनि तपाईँ काम गरिरहनु भएको छ। त्यसका लागि हामी कृतज्ञ छौँ। हामीले मागेको क्षमा प्रभु हाम्रो जीवनमा प्रकट गर्नुहोस् र हाम्रो हृदयलाई शुद्ध र पवित्र बनाउनुहोस्। तपाईँको शान्ति हाम्रो मन र परिवारमा भरियोस्।
ला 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 लाई बरी लाई बरी लाई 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 हु ला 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 लाई बरी लाई बरी लाई लाई लाई। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति, सुरक्षा, प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति, सुरक्षा, प्रेमको कहानी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति, अनन्त जीवनको खबरी। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति, अनन्त जीवनको खबरी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। मेचीदेखि, मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। लाई बरी लाई बरी लाई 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 हो ला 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 लाई बरी लाई बरी लाई लाई लाई।
मलाकी 3:10। म स्वर्गका ढोकाहरू खोलिदिनेछु र तिमीहरूका लागि प्रशस्त आशिष खन्याइदिनेछु, यहाँसम्म कि थाम्ने ठाउँ पनि हुने छैन। जय मसीही। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईहरूका लागि एक अत्यन्त शक्तिशाली प्रार्थना लिएर आएका छौँ। यो कुनै साधारण प्रार्थना होइन, तर एक आत्मिक यात्रा हो। यस प्रार्थनाको प्रत्येक शब्दमा शक्ति छ, प्रत्येक वाक्यमा चङ्गाई छ र प्रत्येक सासमा परमेश्वरको उपस्थितिको अनुभव हुन्छ। जब हामी यसलाई सुन्छौँ, हामी महसुस गर्नेछौँ कि कसैले हाम्रो भित्रैबाट बोलिरहनु भएको छ, हामीलाई अँगालो हालिरहनु भएको छ र हामीलाई सम्झाइरहनु भएको छ, तिमीहरू एक्ला छैनौ। प्रभु आज हाम्रो जीवनमा नयाँ सुरुवात गर्न चाहनुहुन्छ। त्यसैले कृपया यो सन्देश अन्त्यसम्म ध्यानपूर्वक सुन्नुहोस्। यसलाई बीचमै नछोड्नुहोस्, किनकि जति हामी सुन्दै जान्छौँ, त्यति नै हाम्रो जीवनमा आशिष र चमत्कारहरू प्रकट हुँदै जान्छन्। तपाईँ त्यो नामलाई पुकार्दै हुनुहुन्छ जो हरेक नामभन्दा उच्च छ, प्रभु येशू ख्रीष्टको नाम। किनकि त्यो नाममा सामर्थ्य छ, त्यो नाममा शान्ति छ र आज तपाईँलाई चाहिने हरेक कुराका आशिषको भण्डार छ। जब तपाईँ उहाँलाई पुकार्नुहुन्छ, तपाईँ यहूदाको सिंहलाई पुकार्दै हुनुहुन्छ, त्यो शक्तिशाली पिता जो तपाईँका शत्रुहरूको अगाडि अटल खम्बा जस्तै उभिनुहुन्छ। तपाईँ शान्तिका राजकुमारलाई पुकार्दै हुनुहुन्छ, जसले तपाईँको हृदयभित्रको हरेक आँधीलाई शान्त पार्न सक्नुहुन्छ र अस्तव्यस्त परिस्थितिलाई शक्तिशाली आशिषमा बदल्न सक्नुहुन्छ। प्रभुको वचनमा लेखिएको छ, कलस्सी 3:17, कुरा वा काममा जे जे गर्छौ, सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। त्यस्तै 3:23, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशूको सेवा गरिरहेका छौ। तपाईँ आफ्नो आवाज सर्वशक्तिमान परमेश्वरतर्फ पुकार्दै हुनुहुन्छ, त्यो अनन्त परमेश्वर जसको न आदि छ न अन्त्य। उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, उहाँ नै त्यो परमेश्वर हुनुहुन्छ जसले स्वर्गदूतहरूको सेनालाई आज्ञा दिनुहुन्छ, जसको वचनबाट तारामण्डल र संसारका सबै कुरा सृष्टि भयो र त्यही परमेश्वरले तपाईँलाई तपाईँको आमाको गर्भमा अद्भुत तरिकाले रचना गर्नुभयो। जीवन र मृत्युको अधिकार उहाँकै हातमा छ र यस संसारमा यस्तो कुनै कुरा छैन जो उहाँको पहुँचभन्दा बाहिर होस्। तपाईँले आज जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि, चाहे त्यो कठिन निर्णय होस्, भारी बोझ होस् वा अप्रत्याशित चुनौती, परमेश्वर तपाईँको पुकारको पर्खाइमा हुनुहुन्छ। वचनमा लेखिएको छ, भजन सङ्ग्रह 50:15 ले पनि उहाँको विश्वासयोग्यतालाई यसरी सम्झाउँछ, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। जब तपाईँ उहाँको जीवित वचनतर्फ फर्कनुहुन्छ, तपाईँले बारम्बार देख्नुहुनेछ कि कसरी परमेश्वरले आफ्नो हात फैलाएर छुटकारा, पुनर्स्थापना र शान्ति र शक्तिशाली आशिष प्रदान गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ यूहन्ना 15:4मा, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। त्यसैले उहाँ हामीलाई प्रेमपूर्वक बोलाउनुहुन्छ। मलाकी 3:10मा, म स्वर्गका ढोकाहरू खोलिदिनेछु र तिमीहरूका लागि प्रशस्त आशिष खन्याइदिनेछु, यहाँसम्म कि थाम्ने ठाउँ पनि हुने छैन। यी प्रतिज्ञाहरू केवल विगतका लागि वा अरू कसैका लागि मात्र होइनन्, यी तपाईँका लागि हुन्, अहिले र यही समयमा। तपाईँको स्थिति जतिसुकै ठुलो वा सानो किन नहोस्, परमेश्वर त्यसको गहिरो वास्ता गर्नुहुन्छ। उहाँले तपाईँका सङ्घर्षहरू देख्नुहुन्छ, तपाईँका प्रार्थनाहरू सुन्नुहुन्छ र तपाईँको हृदयको व्यथा बुझ्नुहुन्छ। हरेक समस्याको लागि उहाँसँग पूर्ण समाधान छ, हरेक परीक्षामा अगाडि बढ्ने बाटो छ र हरेक कमजोरीको लागि सामर्थ्यको स्रोत छ। त्यसैले उहाँलाई पुकार्नुहोस्। बिहानको शान्त समयमा उहाँलाई पुकार्नुहोस्। दिउँसोको व्यस्ततामा जब जिम्मेवारीको भारले थिच्न थाल्छ, तब पनि उहाँलाई पुकार्नुहोस्। साँझमा जब तपाईँ आफ्नो दिनको गरेका काम, घटनाहरू सम्झनुहुन्छ र आत्मालाई शान्त पार्न चाहनुहुन्छ, तब पनि उहाँलाई पुकार्नुहोस्। चाहे दिनको उज्यालो होस् वा रातको शान्त समय, उहाँको कान सधैँ तपाईँको आवाज सुन्न तत्पर रहन्छ र उहाँको हृदय सधैँ तपाईँका लागि खुला रहन्छ। आउनुहोस्, अब हामी उहाँको पवित्र उपस्थितिमा प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक पिता, पुत्र र पवित्र आत्मा, आज हामी तपाईँका चरणमा आउँदछौँ। तपाईँ महान हुनुहुन्छ। पवित्र पिता, आजको यो दिन हामीलाई दिनुभएकोमा हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। हामी हाम्रो चिन्ताबाट उठ्छौँ, किनकि तपाईँको नाम हाम्रो हरेक चुनौतीभन्दा महान छ र हामीले सामना गर्नुपर्ने हरेक डरभन्दा शक्तिशाली छ। जब हामी तपाईँको पवित्र नाम पुकार्छौँ, हामीलाई थाहा छ कि हाम्रो आत्मिक वातावरणमा परिवर्तन हुन थाल्छ। अन्धकारका शक्तिहरू थर्कमान हुन्छन् र स्वर्गका ढोकाहरू खुल्न थाल्छन्।
प्रभु, तपाईँ यति अद्भुत, यति विश्वासयोग्य र सधैँ एक नास रहनुहुने भगवान हुनुहुन्छ। त्यसका लागि हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको कुनै सीमा छैन। हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, तपाईँको प्रेम हाम्रो जीवनमा निरन्तर बगिरहन्छ। हामी यस प्रेमका योग्य थिएनौँ, तैपनि तपाईँले हामीमाथि निशुल्क आफ्नो अनुग्रह खन्याइदिनुभयो। जब हामी तपाईँबाट टाढा भएको महसुस गर्छौँ, तब पनि तपाईँले हामीलाई आफ्नो पवित्र हातले समातिरहनु भएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। यसैले आज हामी हाम्रो ओठबाट तपाईँको पवित्र नामको प्रशंसा गर्छौँ। हामी हाम्रो सृष्टिकर्ता, हाम्रो मुक्तिदाता र हाम्रो असल सुरक्षाकर्ता हुनुहुन्छ। वचनले भन्दछ, भजन सङ्ग्रह 121 को 7 को 8मा, परमप्रभु तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी जहाँ जाऊ र जहाँ फर्क, अहिले र सधैँभरि उहाँ सधैँ हाम्रो रक्षा गर्नुहुन्छ, हरेक समय, हरेक स्थानमा। शक्तिशाली प्रभु, हामी घोषणा गर्दछौँ कि तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। यस संसारमा जे जति छ र हामीसँग जे जति छ, ती सबै तपाईँका हुन्। सारा सामर्थ्य, सारा महिमा र सारा आदर सदा सर्वदा तपाईँको मात्र होस्।
प्रभु, तपाईँले हामीलाई यति धेरै तरिकाले आशिष दिनुभएको छ कि हामी ती गन्न पनि सक्दैनौँ। जब हामीलाई अगाडि बढ्ने कुनै बाटो थाहा थिएन, तपाईँले हाम्रो लागि आशिष र अनुग्रहको बाटो तयार पारिदिनुभयो। तपाईँ हाम्रो जीवनमा बारम्बार विभिन्न तरिकाले साथ दिनुभयो र हामीलाई सम्झाउनुभयो कि हामी कहिल्यै एक्ला छैनौँ। तपाईँ हाम्रो यहोवा यिरे हुनुहुन्छ, हाम्रो सबै आवश्यकताहरू पूरा गरिदिने परमेश्वर। व्यवस्था 28 को 2मा, यदि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन ध्यान दिएर पालन गर्यौ भने यी सबै आशिषहरू तिमीहरूमाथि आउनेछन् र तिमीहरूलाई भेट्नेछन्। जीवित पिता, आजको दिनका लागि तपाईँले दिनुभएको सामर्थ्यको लागि हामी एकदम खुसी छौँ। कहिलेकाहीँ हामी आफूलाई कमजोर महसुस गर्छौँ, तर तपाईँले हामीलाई सधैँ अगाडि बढ्ने साहस दिनुहुन्छ। तपाईँले हाम्रो जीवनमा दिनुभएको बुद्धिको लागि धन्यवाद। जब हामी हराएको वा अन्योलमा परेको महसुस गर्छौँ, तपाईँको वचन हाम्रो खुट्टाका लागि बत्ती र हाम्रो बाटोका लागि उज्यालो भएर काम गर्नुभयो। तपाईँको शक्ति अतुलनीय छ। यस्तो कुनै कुरा छैन जुन तपाईँले गर्न सक्नुहुन्न। यर्मिया 17 को 10मा लेखिएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। र पहिलो शमूएल 16 को 7मा, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ र आशिष दिनुहुन्छ। हामीलाई जे आवश्यक छ, शरीरका लागि चङ्गाई, मनका लागि शान्ति वा आत्माका लागि सान्त्वना, ती सबै तपाईँमै पाइन्छन्। हे प्रभु येशू, तपाईँ नै हाम्रो स्रोत हुनुहुन्छ र तपाईँमा हामीलाई कुनै कुराको अभाव हुने छैन। पवित्र प्रभु, आज हामी हाम्रो अहंकार त्याग्छौँ र तपाईँको सिंहासन अगाडि घुँडा टेक्छौँ। हामी स्वीकार गर्दछौँ कि हाम्रो सास, हाम्रो धड्कन र हाम्रो जीवन तपाईँको इच्छामा टिकेको छ। हामी हाम्रो जीवन तपाईँको हातमा सुम्पिन्छौँ। आजको दिन हामी आफ्नै योजना अनुसार होइन, तर तपाईँको पवित्र आत्माको अगुवाई र निर्देशनमा हिँड्न चाहन्छौँ। हाम्रो हृदयमा तपाईँको बास बस्ने ठाउँ होस् र हाम्रो जीवनद्वारा तपाईँको इच्छा पूरा होस्। कोरिन्थी 5 को 17मा, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। पुराना कुराहरू बितिसके, हेर सबै नयाँ भएका छन्। तपाईँको प्रतिज्ञा अनुसार आज हामी सबै कुरा नयाँ भएका छौँ। प्रभु, हामी हाम्रो परिवार, साथीभाइ र छिमेकीहरूका लागि पनि प्रार्थना गर्दछौँ। उनीहरूको जीवनमा तपाईँको ज्योति चम्कियोस्। हामीले सधैँ तपाईँको महिमा देख्न सकौँ। तपाईँको पवित्र उपस्थिति आज हाम्रो घरका हरेक कुनामा, हाम्रो काम गर्ने एरियामा र हामी हिँड्ने बाटोमा हामीसँगै भएको होस्। तपाईँको अनुग्रहले हामीलाई घेरिरहोस्। हाम्रो सबै दयालु पिता, हामी केवल आफ्नै लागि मात्र होइन, आज सबैका लागि प्रार्थना गर्दछौँ जो अहिले सङ्घर्ष गरिरहेका छन्। प्रभु, हामी ती मानिसहरूलाई तपाईँको सम्मुख ल्याउँछौँ जो शारीरिक पीडामा छन् वा विभिन्न रोगहरूसँग लडिरहेका छन्। तपाईँको वचनले भन्छ यशैया 53 को 5मा, तर उहाँ हाम्रो अपराधका कारण घाइते हुनुभयो, हाम्रो अधर्मका कारण कुचलिनुभयो, हाम्रो शान्तिको निम्ति उहाँमाथि दण्ड पर्यो र उहाँका चोटहरूले हामी निको भएका छौँ। आज हामी प्रार्थना गर्दछौँ कि तपाईँले आफ्नो पवित्र र अनुग्रहका शक्तिशाली हात फैलाएर स्वर्गदूतहरूलाई परिचालन गरेर तिनीहरूको शरीरलाई छुनुहोस्। हरेक क्यान्सर,
हरेक पीडा, हरेक नशा सम्बन्धी समस्या र सबै प्रकारका रोगहरू येशूको नाममा अहिले निको हुन्। जसरी तपाईले दुष्ट आत्माहरूलाई हकारे निकेर जा भन्नुभयो र मानिसहरूलाई नयाँ जीवन दिनुभयो, जसरी जन्मैदेखि आँखा नभएको मानिसलाई तुरुन्तै दृष्टि दिनुभयो र जसरी वर्षौंदेखि रगत बग्ने रोगले पीडित भएकी स्त्रीलाई तेरो विश्वासले तिनी निको भएकी छौ भनी उठाउनुभयो, त्यसै गरी आज हाम्रो जीवनमा भएका सबै रोग र पीडाहरूलाई तपाईको पवित्र वचनद्वारा आज्ञा दिनुहोस्। जीवित वचनमा लेखिएको छ दोस्रो थेसलोनिकी 3:3 मा, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट रक्षा गर्नुहुनेछ। प्रभु, यी दुःख र कष्टमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा तपाईले देख्नुहोस्। हामीले अहिले विश्वास साथ प्रार्थना गर्दा गर्दै तिनीहरू निको भइरहेका छन्, आफ्नो ओछ्यानबाट उठिरहेका छन् र आफ्नो रोगबाट पूर्ण रूपमा मुक्त भइरहेका छन्। हामी यही विश्वासका साथ तपाई समक्ष बिन्ती गर्दछौँ, सबै खालका पीडाबाट अहिलेको समयमा पूर्ण रूपले छुटकारा पाउन्। प्रभु, हामी ती मानिसहरूका लागि पनि प्रार्थना गर्दछौँ जो आज आफूलाई रित्तो वा एक्लो महसुस गरिरहेका छन्, जसको हृदयको कुनै पार्ट सुनसान छ। आज उनीहरूले तपाईको उपस्थितिलाई यति गहिरो रूपमा महसुस गरून् कि त्यसले उनीहरूको हृदयको हरेक खाली ठाउँ तपाईको पवित्र आत्माको आगोले भरिदिनुहोस्। जो तपाईबाट हराएका छन् उनीहरूले तपाईमा आफ्नो आशिषको बाटो भेटुन्। महान प्रभु, आज हामी सबैलाई तपाईको शान्ति, प्रेम र आशाले भरिदिनुहोस्। हामीलाई तपाईको इच्छामा बलियो रहन मद्दत गर्नुहोस्। हाम्रो जीवन तपाईको महिमाको निम्ति प्रयोग होस्। जो मानिसहरू हराएका छन् वा अन्योलमा छन् तिनीहरूका लागि तपाईको वचन नयाँ जीवनको ज्योति बनोस्। तिनीहरूलाई अगाडि बढ्ने सही बाटो देखाउनुहोस् र तिनीहरूलाई तपाईका प्रतिज्ञाहरूको सम्झाउनुहोस्। यूहन्ना 15:5 अनुसार, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने उसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
हे पिता, हामी ती परिवारहरूको लागि प्रार्थना गर्दछौँ जहाँ झगडा र अशान्ति छ, जहाँ सम्बन्धहरू बिग्रने अवस्थामा छन्। त्यहाँ तपाईको मेलमिलापको आत्मा पठाउनुहोस्। एकअर्कालाई क्षमा गर्ने हृदय दिनुहोस्, कठोर हृदयहरूलाई पगालिदिनुहोस् र प्रेमद्वारा सम्बन्धहरू पुनः स्थापित गरिदिनुहोस्। तपाईको महान प्रतिज्ञामा लेखिएको छ यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हामी ती आमा बुवाहरूका लागि प्रार्थना गर्दछौँ जो आफ्ना सन्तानको भविष्यलाई लिएर चिन्तित छन्। तिनीहरूको सन्तानलाई सही बाटोमा डोर्याउनुहोस् र तिनीहरूको वरिपरि तपाईको सुरक्षाको घेरा खडा गरिदिनुहोस्। हामी ती बालबालिकाहरूका लागि प्रार्थना गर्दछौँ जसको पढाइमा कठिनाई भइरहेको छ। प्रभु, तिनीहरूलाई बुद्धि, आसल शक्ति र पढाइमा ध्यान दिने हृदय र बुद्धि दिनुहोस् ताकि तिनीहरू आफ्नो शिक्षामा सफल हुन सकुन्। हामी ती युवाहरूका लागि प्रार्थना गर्दछौँ जो जीवनको सही, असल र सही बाटो खोजिरहेका छन्। प्रभु, तिनीहरूलाई तपाईको सत्य मार्गमा डोर्याउनुहोस् र गलत बाटोबाट जोगाउनुहोस्। हामी ती मानिसहरूका लागि प्रार्थना गर्दछौँ भजन संग्रह 23:1-4 अनुसार, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको कमी हुँदैन। म मृत्युको छाया भएर हिँड्दा पनि कुनै भय मान्ने छैन, किनभने महान परमप्रभु मेरो साथमा हुनुहुन्छ। पवित्र आत्मा, जो वैदेशिक यात्रामा छन्, प्रभु तिनीहरूको हरेक यात्रामा साथ दिनुहोस्, सुरक्षा गर्नुहोस् र सकुशल घर फर्काउनुहोस्। हामी ती सन्तानहरूका लागि प्रार्थना गर्दछौँ जो परदेशमा रहेका छन्। प्रभु, तिनीहरूलाई राम्रो काम, सफलता र स्थिरता दिनुहोस् र हरेक परिस्थितिमा तपाईको माया, साथको अनुभव गराउनुहोस्। वचनले भन्दछ, नडराऊ, किनभने म तेरो साथमा छु। म तँलाई बल दिन्छु, म तँलाई सहायता गर्छु। मेरो धर्मी दाहिने हातले तँलाई समात्नेछु। हामी ती परिवारहरूका लागि प्रार्थना गर्दछौँ जहाँ आर्थिक समस्या र चुनौतीहरू छन्। प्रभु, तिनीहरूका आवश्यकताहरू पूरा गर्नुहोस् र महान आशिषका ढोका खोलिदिनुहोस्। हामी ती बिरामीहरूका लागि प्रार्थना गर्दछौँ जो रोग र पीडामा छन्। प्रभु, तिनीहरूलाई स्वास्थ्य, शान्ति र पूर्ण चंगाई दिनुहोस्। हामी ती मानिसहरूका लागि प्रार्थना गर्दछौँ जो निराशा र डरमा छन्। प्रभु, तिनीहरूको हृदयमा आशा, साहस र तपाईको शान्तिले भरिदिनुहोस्। पवित्र आत्मा, हामी हाम्रो देश र हाम्रा नेताहरूका लागि पनि प्रार्थना गर्दछौँ। तिनीहरूलाई यस्तो बुद्धि दिनुहोस् जसले न्याय र शान्ति ल्याउन सकोस्। गरिब, असहाय र पछाडि परेका मानिसहरूको पक्षमा काम गर्ने हृदय तिनीहरूलाई दिनुहोस्। भोकाएकाहरूले भोजन पाउन्, नाङ्गाहरूले लगाउने लुगा पाउन् र घरबार विहीनहरूले बस्ने उचित ठाउँ पाउन्। प्रभु येशू, हामी तपाईँको नामलाई उच्च पार्दछौँ र पवित्र आत्मालाई हाम्रो र यो प्रार्थना सुन्ने सबैको जीवनमा पूर्ण नियन्त्रण लिन निमन्त्रणा गर्दछौँ। हाम्रो हृदय, हाम्रो मन र हाम्रा घरहरूलाई तपाईँको शान्ति र उपस्थितिले भरिदिनुहोस्। पवित्र आत्मा, हामीलाई त्यो भविष्यतर्फ डोर्याउनुहोस् जुन तपाईँले हाम्रा लागि असल र सुन्दर योजना बनाउनु भएको छ। हामीलाई यो भरोसा गर्न मद्दत गर्नुहोस् कि हाम्रो अगाडि जे भए पनि त्यो तपाईँको सुरक्षित हातमा छ। हामी स्वीकार गर्दछौँ कि तपाईँका प्लानहरू असलका प्लानहरू हुन्, हाम्रो लागि आशा र उज्जवल भविष्य दिने प्लानहरू हुन्। त्यसैले हामी हाम्रा अपुरा प्लानहरू तपाईँको महान र पूर्ण इच्छामा समर्पण गर्दछौँ। हबक्कुक 3:2 भन्दछ, हे परमप्रभु, मैले तपाईँको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्दछु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्। क्रोधमा कृपा गर्नुहोस्। 2 पत्रुस 3:9 अनुसार आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। शक्तिशाली परमप्रभु, हामीलाई हाम्रा पिछला ती कुराहरू छोड्न सहयोग गर्नुहोस् जहाँ हामीलाई अझै पनि पछाडि तानिरहेका छन्। हाम्रा गल्तीहरूका लागि, हाम्रा असफलताहरूको पीडा र हाम्रा पश्चातापहरू तपाईँको क्रुसको फेदमा राखिदिन्छौँ। हामी घोषणा गर्दछौँ कि हामी क्षमा गरिएका छौँ, हामी प्रेम गरिएका छौँ र हाम्रो भविष्य आशाले भरिएको छ, किनभने तपाईँले हाम्रो लागि सबै मूल्य चुकाइदिनु भएको छ। पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनको सबै क्षेत्रमा निमन्त्रणा गर्दछौँ। हाम्रो हृदय, हाम्रो मन र हाम्रा घरहरूको वातावरणलाई तपाईँको शान्तिले भरिदिनुहोस्। हामीलाई त्यो भविष्यतर्फ डोर्याउनुहोस् जुन तपाईँले हाम्रा लागि पहिले नै तयार पार्नु भएको छ। हामीलाई विश्वास गर्न मद्दत गर्नुहोस् कि हाम्रो अगाडि जे भए पनि त्यो तपाईँको सुरक्षित हातमा छ। हामी स्वीकार गर्दछौँ कि तपाईँका प्लानहरू असलका प्लानहरू हुन्, हाम्रो लागि आशा र उज्जवल भविष्य दिने प्लानहरू हुन्। त्यसैले हामी हाम्रा अपुरा प्लानहरू तपाईँको महान र पूर्ण इच्छामा समर्पण गर्दछौँ। प्रभु, भजन सङ्ग्रह 55:22 अनुसार तपाईँको वचनमा लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुन्न। हामीलाई हाम्रा बन्धनहरूबाट मुक्त हुन मद्दत गर्नुहोस् जहाँ तपाईँले हाम्रो लागि रगत बगाउनुभयो। हामीलाई सम्झाउनुहोस् कि हामी क्षमा गरिएका छौँ, हामी तपाईँका सन्तान हौँ र तपाईँको प्रेमले हामीलाई नयाँ बनाएको छ।
पिता, हाम्रो हृदयमा जुन भाग दुखेको छ ती भागहरूलाई निको पारिदिनुहोस्। हाम्रा हृदयमा अझै पनि दुखित रहेका ठाउँहरू छन् जहाँ हामी आफूलाई कमजोर र असुरक्षित महसुस गर्छौँ। पवित्र आत्मा, हामीलाई पुनर्स्थापित गर्नुहोस्। हाम्रो मन, हाम्रो आत्मा र हाम्रो हृदयमा चङ्गाई ल्याउनुहोस्। जहाँ अशान्ति छ त्यहाँ सबै समझभन्दा बाहिरको शान्ति दिनुहोस्। जहाँ खालीपन छ त्यहाँ तपाईँको प्रेम र आनन्दले भरिदिनुहोस्। हाम्रा पुराना घाउहरूलाई निको पारिदिनुहोस् र हामीलाई पूर्ण विश्वासका साथ अगाडि बढ्ने साहस दिनुहोस्। हामीलाई थाहा होस् कि तपाईँ हाम्रो हरेक कदममा हामीसँग हुनुहुन्छ। प्रभु, हामीलाई तपाईँका वचन र प्रार्थनाहरूको तृष्णा गर्न र तपाईँलाई आदर हुने जीवन जिउन सिकाउनुहोस्। हामीलाई यस्तो हृदय दिनुहोस् जसले संसारको लोभमा होइन, तपाईँको धार्मिकतामा आनन्द गर्न सकेको होस्। हाम्रो बोली, हाम्रो व्यवहार र हाम्रा विचारहरू तपाईँको वचन अनुसार परिवर्तन हुन सकेका हुन्। जब हामी गल्ती गर्न खोज्छौँ, पवित्र आत्मा, हामीलाई सचेत गराउनुहोस्। हामीलाई यस्तो चरित्र निर्माण गर्न मद्दत गर्नुहोस् जसले अरूलाई येशूको प्रेम देखाउन सकोस्। तपाईँको वचनले भन्दछ, पहिलो यूहन्ना 4:4, हामीभित्र हुनुहुने उहाँ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसैले हामीभित्र वास गर्नुहुने येशू हाम्रो हरेक डर, हरेक परीक्षा र शत्रुको हरेक आक्रमणभन्दा शक्तिशाली हुनुहुन्छ। तपाईँ हामीभित्र जीवित हुनुहुन्छ, त्यसैले हामीसँग जुनसुकै परिस्थितिमा पनि विजय प्राप्त गर्ने सामर्थ्य छ।
हामी कहिल्यै एक्ला छैनौँ। हाम्रो हरेक सङ्घर्षमा तपाईँ हाम्रो अगाडि लड्नुहुन्छ। हे येशू, तपाईँ नै हाम्रो विजयको स्रोत हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, आज हामी विश्वासका साथ तपाईँको सामु उपस्थित हुन्छौँ। तपाईँको जीवित वचनले हामीलाई सम्झाउँछ। 2 कोरिन्थी 5:17 अनुसार यदि हामी ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। पुराना सबै कुरा बितिसकेका छन् र हेर, सबै कुरा नयाँ भएका छन्। त्यसकारण आज हामी घोषणा गर्छौँ, हामी पुराना होइनौँ, हामी नयाँ सृष्टि हौँ। हाम्रो विगत, हाम्रो कमजोरी, हाम्रो पाप, हाम्रो हार, यी सबै अब हाम्रो परिचय होइनन्। हाम्रो परिचय ख्रीष्टमा छ र हामी उहाँमा पूर्ण रूपमा नयाँ बनाइएका छौँ। पवित्र परमेश्वर, एफिसीहरू 4:22-24 को वचन अनुसार हामी हाम्रो पुरानो स्वभाव त्याग्ने निर्णय गर्छौँ। त्यो स्वभाव जसले हामीलाई छलपूर्ण लालसामा फसाउँथ्यो र पापतर्फ डोर्याउँथ्यो। आज हामी त्यसलाई छोड्छौँ। हामी घोषणा गर्छौँ, हाम्रो मन, हाम्रो सोचाइ र हाम्रो भित्री जीवन नयाँ हुँदैछ। पवित्र आत्माले हामीलाई भित्रबाट परिवर्तन गरिरहनु भएको छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको नयाँ स्वभाव धारण गर्छौँ। साँचो धार्मिकता र पवित्रतामा हामी बाँच्नेछौँ। प्रभु, तपाईँको वचनले हामीलाई सिकाउँछ, एफिसी 4:26, रिस उठ्दा पनि पाप नगर। त्यसकारण आज हामी घोषणा गर्छ, हामी हाम्रो भावनाका दास होइनौँ। हामी पवित्र आत्माको अगुवाईमा हिँड्ने व्यक्तिहरू हौँ। यदि हाम्रो हृदयमा रिस, घमण्ड वा द्वेष छ भने हामी त्यसलाई तपाईँको सामु छोड्छौँ। हामी क्षमा रोज्छौँ। हामी प्रेम रोज्छौँ। हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा कुनै पनि नकारात्मक भावना लामो समयसम्म बस्ने छैन, किनकि तपाईँको शान्ति हाम्रो हृदयमा राज्य गर्छ। घाम अस्ताउनुभन्दा अघि नै हाम्रो रिस समाप्त हुन्छ र हाम्रो हृदय शुद्ध रहन्छ। हामी पवित्र आत्माको शक्तिले नयाँ भएर बिहानी देख्न पाएका छौँ। रोमी 12:2 को वचन अनुसार हामी यस संसारको ढाँचामा चल्ने छैनौँ। हामी घोषणा गर्छौँ, हामी संसारको सोच, संसारको मूल्य र संसारको तरिकाले बाँधिएका छैनौँ। हामी परमेश्वरको वचनद्वारा परिवर्तन हुँदैछौँ। हाम्रो मन नयाँ हुँदैछ, हाम्रो दृष्टिकोण नयाँ हुँदैछ, हाम्रो सोच नयाँ हुँदैछ। हामी परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा बुझ्न सक्षम छौँ। हामी भ्रममा होइनौँ, सत्यमा हिँड्छौँ। हामी अन्धकारमा होइनौँ, ज्योतिमा बाँच्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनमा पूर्ण रूपमा स्वागत गर्छौँ। हामीलाई भर्नुहोस्, हामीलाई चलाउनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो हरेक निर्णय, हाम्रो हरेक विचार र हाम्रो हरेक शब्द तपाईँको नियन्त्रणमा होस्। हामी घोषणा गर्छौँ, हामी आत्मिक रूपमा बलियो हुँदैछौँ। हामी कमजोर होइनौँ, किनकि तपाईँको शक्ति हामीमा काम गरिरहेको छ। प्रभु, आज हामी हाम्रो जीवनमाथि तपाईँको अनुग्रहको भरिपूर्णता घोषणा गर्छौँ। जहाँ अभाव छ, त्यहाँ प्रशस्तता आएको होस्। जहाँ अन्धकार छ, त्यहाँ प्रकाशले भरिएको होस्। जहाँ निराशा छ, त्यहाँ आशाले भरिएको होस्। हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा नयाँपन, पुनर्स्थापना र आशिष प्रवाह भइरहेको छ। हामी हाम्रो परिवारको लागि पनि घोषणा गर्छौँ। हाम्रो घरमा प्रेम, शान्ति र एकताको आत्माले वास गरोस्। कुनै पनि झगडा, विभाजन वा असमझदारी हाम्रो बीचमा स्थान नपाओस्। हामी सबै तपाईँको सत्यमा हिँड्नेछौँ र एकअर्कालाई सम्मान गर्नेछौँ।
हामी बिरामीहरूको लागि पनि घोषणा गर्छौँ। परमेश्वरको चङ्गाईका शक्ति अहिले नै प्रकट होस्। शरीरहरू निको होऊन्, मनहरू शान्त होऊन्, आत्माहरू बलियो होऊन्। कुनै पनि रोग, पीडा वा कमजोरी ती बिरामीहरूको जीवनबाट येशूको नाममा हटेका हुन्। पिता, हामी घोषणा गर्छौँ, हाम्रो जीवन तपाईँको महिमाको लागि होस्। हामी तपाईँको साक्षी बन्नेछौँ। हामी जहाँ जान्छौँ, त्यहाँ तपाईँको प्रेम, तपाईँको सत्य र तपाईँको प्रकाश प्रकट हुनेछ। हामी डरमा होइनौँ, विश्वासमा बाँच्नेछौँ। हामी हारमा होइनौँ, विजयमा हिँड्नेछौँ। करुणामयी पिता, मत्तीको सुसमाचार 21:22, यदि तिमीहरूले विश्वास गरेर प्रार्थनामा जे माग्छौ, त्यो तिमीहरूले पाउनेछौ। र पहिलो यूहन्नाको पत्र 5:14-15, यदि हामी उहाँको इच्छा अनुसार केही माग्छौँ भने उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अनि हामी जान्दछौँ कि हामीले जे मागेका छौँ, त्यो हामीले पाएका छौँ। आज हामी त्यही वचन दाबी गर्छौँ। हाम्रो प्रार्थनाको उत्तर आइसकेको छ। यदि कुनै दुष्टका शक्तिले त्यसलाई रोक्न खोजेको छ भने प्रभु येशूको शक्तिशाली नाममा हामी ती सबै बाधाहरू बाँध्छौँ र नाश गर्छौँ।
लूका 10:19 अनुसार तपाईँले हामीलाई शत्रुको सबै शक्तिमाथि अधिकार दिनुभएको छ। त्यसैले हामी विजय घोषणा गर्छौँ। हाम्रो उत्तर प्रकट भइसकेको छ। तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ र हामी नयाँ जीवनमा हिँडिरहेका छौँ। उद्धारकर्ता येशू। पहिलो यूहन्ना 5:14-15 अनुसार यदि हामी तपाईँको इच्छा अनुसार माग्छौँ भने तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आज हामी विश्वासका साथ घोषणा गर्छौँ, हाम्रो निवेदन स्वीकार भइसकेको छ। रोमीहरू 8:37 ले भन्छ, हामी विजयभन्दा बढी हौँ। त्यसैले कुनै दुष्ट शक्ति, कुनै शैतानी अवरोध हाम्रो उत्तर रोक्न सक्दैन। प्रभु येशूको शक्तिशाली नाममा हामी सबै अन्धकारका योजनाहरू तोड्छौँ। तपाईँको रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ। हाम्रो जीवन पवित्र बनिसकेको छ र हामी नयाँ सृष्टि भएर अघि बढिरहेका छौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको महान नामको स्तुति र धन्यवाद गर्दै आज तपाईँको सामु उपस्थित भएका छौँ। तपाईँको जीवित वचनले हामीलाई बल, आशा र विजय दिन्छ। यशैया 54:17 मा लेखिएको प्रतिज्ञा अनुसार हाम्रो विरुद्ध बनाइएको कुनै हतियार सफल हुने छैन भने आज हामी विश्वासका साथ यो वचन दावी गर्छौँ। प्रभु, हामी जान्दछौँ कि तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने कुनै शक्ति हाम्रो विरुद्ध खडा हुन सक्दैन। पिता, दोस्रो कोरिन्थीहरू 10:4 अनुसार हाम्रो युद्धका हतियार सांसारिक होइनन्, तर आत्मिक रूपमा शक्तिशाली छन्, जसले बलिया गढहरू समेत ढाल्न सक्छन्। त्यसैले आज हामी येशू ख्रीष्टको शक्तिशाली नाममा घोषणा गर्छौँ, हाम्रो जीवनमा रहेका हरेक अवरोध, डर, शङ्का, निराशा र शत्रुको योजना अहिले नै भत्किसकेका छन्। हामी आत्मिक अधिकारका साथ अन्धकारका हरेक कामलाई अस्वीकार गर्छौँ र तपाईँको ज्योति हाम्रो जीवनमा प्रकट होस् भनी प्रार्थना गर्छौँ। शक्तिशाली प्रभु, तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसक्नु भएको छ। हामी अब पुरानो जीवनमा होइन, तर नयाँ सृष्टिको रूपमा तपाईँको नजिक आएका छौँ। हाम्रो मन, हाम्रो हृदय र हाम्रो आत्मा तपाईँले नवीकरण गर्नुभएको छ। हामी अब दोष, लाज र पापको बोझबाट स्वतन्त्र भएका छौँ। तपाईँको अनुग्रहले हामीलाई ढाकेको छ र तपाईँको धार्मिकताले हामीलाई स्थिर बनाएको छ। वचनले भन्दछ, दोस्रो कोरिन्थी 5:17 मा, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके, हेर, सबै कुरा नयाँ भएका छन्। आज हामी दृढ विश्वासका साथ घोषणा गर्छौँ, हाम्रो प्रार्थनाहरू व्यर्थ जाँदैनन्। तपाईँले हाम्रो बिन्ती सुन्नुभएको छ र उत्तर दिनुभएको छ। यद्यपि हामीले सबै कुरा तुरुन्तै देख्न सकेका छैनौँ, तर आत्मिक रूपमा हाम्रो विजय निश्चित भइसकेको छ। तपाईँको समय अनुसार सबै कुरा सुन्दर हुनेछ भन्ने कुरामा हामी बलियो विश्वास राख्दछौँ। प्रभु, हाम्रो विश्वासलाई अझ बलियो बनाउनुहोस्। जब चुनौतीहरू आउँछन्, हामी नडगमगाउँ, बरु तपाईँको वचनमा अडिग रहन सकौँ। हामीलाई साहस दिनुहोस्, धैर्यता दिनुहोस् र पवित्र आत्माको मार्गदर्शनमा हिँड्न सिकाउनुहोस्। हाम्रो जीवन तपाईँको महिमाको साक्षी बनोस्। हामी हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रलाई पनि तपाईँको हातमा सुम्प्याउँछौँ। जहाँ विभाजन छ, त्यहाँ मेलमिलाप ल्याउनुहोस्। जहाँ डर छ, त्यहाँ शान्ति ल्याउनुहोस्। जहाँ अन्धकार छ, त्यहाँ तपाईँको ज्योति चम्कियोस्। हामी तपाईँको राज्यको विस्तारका निम्ति प्रयोग हुन चाहन्छौँ। प्रभु, हामी फेरि घोषणा गर्छौँ, कुनै पनि हतियार, कुनै पनि योजना, कुनै पनि शक्ति हाम्रो विरुद्ध सफल हुने छैन, किनकि तपाईँ हाम्रो रक्षक र उद्धारकर्ता हुनुहुन्छ। हामी येशू ख्रीष्टको विजयी नाममा प्रार्थना गर्छौँ। दयालु पिता, फिलिप्पी 4:6-7 अनुसार जब हामी धन्यवादसहित बिन्ती गर्छौँ, तपाईँको शान्तिले हाम्रो हृदय र मन रक्षा गर्छ। त्यसैले आज हामी धन्यवाद दिन्छौँ। हाम्रो उत्तर आइसकेको छ। कलस्सी 2:15 अनुसार तपाईँले क्रुसमा अन्धकारका शक्तिहरूमाथि विजय पाउनुभयो। त्यसैले हामी येशूको नाममा सबै दुष्ट शक्तिलाई बाक्छौँ र घोषणा गर्छौँ, हामी स्वतन्त्र छौँ। तपाईँको रगतले हामीलाई पूर्ण रूपमा शुद्ध पारिसक्नु भएको छ र हामी नयाँ जीवनमा हिँडिरहेका छौँ। हिब्रू 11:1 ले भन्दछ, विश्वास भनेको आशा गरिएका कुराको निश्चय हो। आज हामी तपाईँको शक्तिशाली विश्वासमा भरोसा गर्छौँ। हाम्रो प्रार्थनाको उत्तर देखिनुभन्दा पहिले नै पूरा भइसकेको छ। प्रकाश 12:11 अनुसार हामी थेउराको रगतद्वारा विजय पाउँछौँ। त्यसैले येशूको नाममा हामी सबै दुष्टका योजनाहरू तोड्छौँ। हाम्रो जीवन तपाईँले शुद्ध पारिसक्नु भएको छ। तपाईँको पवित्र रगतले हामीलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ र हामी विजयमा हिँडिरहेका छौँ।
स्वर्गीय पिता, आज हामी तपाईँको पवित्र उपस्थितिमा नम्र हृदयले आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई पापको बाटोबाट फर्केर पश्चाताप गर्ने आत्मा दिनुभएको छ।
हाम्रो कठोर हृदयलाई नरम बनाइदिनु भएकोमा धन्यवाद। हामी आफैले परिवर्तन हुन सक्दैनथ्यौँ, तर तपाईँको पवित्र आत्माले हामीलाई छुनुभयो, हाम्रो आत्मिक आँखाहरू खोलिदिनुभयो र हामीलाई सत्य चिन्न सहायता गर्नुभयो। आज हामी घोषणा गर्छौँ, हामीलाई पाप त्याग्ने शक्ति पाएका छौँ, किनकि त्यो शक्ति तपाईँले दिनुभएको हो। प्रभु, तपाईँको वचन 1 यूहन्ना 1:9 मा भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। आज हामी यो वचन दावी गर्छौँ, हामीले स्वीकार गरेका पापहरू तपाईँले क्षमा गरिसक्नु भएको छ। हाम्रो अधर्म तपाईँले धोइसक्नु भएको छ। तपाईँको पवित्र रगतले हामीलाई शुद्ध पारिसकेको छ। त्यसका लागि हामी हृदयदेखि धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँको क्रुसको बलिदान व्यर्थ भएको छैन। तपाईँको अनुग्रहले हामीलाई नयाँ जीवन सुरु गर्ने साहस दिएको छ। पहिले हामी दुर्बल थियौँ, पापको बन्धनमा बाँधिएका थियौँ, तर आज हामी स्वतन्त्र छौँ। तपाईँले हामीलाई उठाएर नयाँ बाटोमा हिँड्न शक्ति दिनुभएको छ। हाम्रो पुरानो स्वभावलाई त्यागेर नयाँ सृष्टि भएर बाँच्ने शक्तिशाली आशिष दिनुभएकोमा धन्यवाद। तपाईँको वचन 2 कोरिन्थीहरू 5:17 मा लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुरा बितिसके, हेर सबै कुरा नयाँ भएका छन्। आज हामी यो सत्य स्वीकार गर्छौँ, हामी नयाँ सृष्टि हौँ। हाम्रो विगतले अब हामीलाई नियन्त्रण गर्न सक्दैन। दोष, लाज र अपराधको जुवा हटिसकेको छ। हामी तपाईँको अनुग्रहमा उभिएका छौँ। नयाँ जीवनको ढोका तपाईँले हाम्रो लागि खोलिदिनु भएको छ, त्यसका लागि हामी धन्यवाद दिन्छौँ। पिता, हाम्रा प्रार्थनाहरू सुन्नुभएकोमा धन्यवाद। कहिलेकाहीँ हामीले प्रतीक्षा गर्नु परेको जस्तो लाग्यो, तर आज हामी विश्वासका साथ भन्छौँ, हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको छ। हामीले मागेको क्षमा, शान्ति, मार्गदर्शन र आत्मिक शक्ति तपाईँले प्रदान गरिसक्नु भएको छ। हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो काममा र हाम्रो सेवाकाईमा तपाईँको आशिष दिने हात चलिरहेको छ। हामी देख्न नसके पनि तपाईँ काम गरिरहनु भएको छ। त्यसका लागि हामी कृतज्ञ छौँ। हामीले मागेको क्षमा प्रभु हाम्रो जीवनमा प्रकट गर्नुहोस् र हाम्रो हृदयलाई शुद्ध र पवित्र बनाउनुहोस्। तपाईँको शान्ति हाम्रो मन र परिवारमा भरियोस्।